The opportunities in life don't come सधैँ, they come कोही कोही बेला, or as today's guest would say, सधैँ चाहिँ होइन, कोही कोही बेला। Today that opportunity is ours, as the man who made that line famous is finally here. So in today's episode of Guff Guff with Nilesh, I have the pleasure of hosting one of the most talented artist, comedian, social media influencer from Sikkim. Please welcome Mr. Prakash Basnet.
Thank you so much Nilesh. तपाईँले यहाँ बोलाइदिनु भएको, म बोलिहाल्छु ल।
Okay.
Introduce गरिराखेर बोल्नु त दिनुहुन्छ होला नि त।
Yes.
So thank you so much, तपाईँले यहाँ मलाई बोलाइदिनु भएको। तपाईँलाई नि एकदम अपग्रेड पनि हुनुभएछ तपाईँ।
धन्यवाद, धन्यवाद। अपग्रेड भन्दाखेरि तपाईँ पनि धेरै नै अपग्रेड हुनुभएको छ अहिले है।
हजुर।
सोसियल मिडिया इन्फ्लुएन्सरबाट तपाईँको जर्नी सुरु भएर अहिले तपाईँ फिल्मसहरूपट्टि, म्युजिक भिडियोपट्टि लाग्नु भएको छ है।
हजुर,
And the audience you have built, त्यो पनि काहीँ न काहीँ I feel like you are pulling that audience into your recent works as well. So त्यो बारे के भन्न चाहनुहुन्छ?
त्यो बारे चाहिँ के भन्न चाहन्छु भन्दाखेरि पहिला त अब इन्फ्लुएन्सर भएर काम गरियो, अन्त यो जियोको उयो जस्तै भएको छ। पहिला फर्स्ट फर्स्टमा चाहिँ फ्रीमै थियो, अन्त लास्टमा चाहिँ अब रिचार्ज गर्नु बनाइदियो नि त होइन, त्यस्तै भएको छ।
हजुर,
अनि पहिला चाहिँ अब कमेडियन भएर सबै बटुलेर बटुलेर फलोवर्स माथि पुऱ्याएर चाहिँ अहिले चाहिँ अब चाहिँ म एक्टर होला भनेर चिनाउने कोसिस गर्दैछु।
दामी।
तर अब हुन्छ कि हुँदैन, तर हुन्छ, हुन्छ, सबै कुरा हुन्छ।
हुन्छ, एकदमै हुन्छ। आर्ट गऱ्यो भने सबै कुरा हुन्छ।
हजुर
So does that audience translate into, since तपाईँको इमेज एउटा कमेडियनको छ, बट then like अहिले तपाईँको रिसेन्ट वर्क सेतो फुल हेऱ्यो भने त्यसमा तपाईँले एकदमै गम्भीर किसिमको किरदार निभाउनु भएको छ है।
हजुर
सो त्यो अडियन्सहरूले तपाईँलाई एक्सेप्ट गरिहाल्यो कि त बा सबै अडियन्स आयो आएन?
लाइक हुनु त सबै अडियन्स नै आएको होला। अब 6 महिना भयो गीत छोडेको, यसको रिच हेर्दाखेरि यताउता गरेर 10 मिलियन जस्तो छ भनेपछि सबै नै आएको छ अडियन्स होइन। तर मान्छेलाई अलिकति त्यो यता म कन्भर्ट भएर चाहिँ यता सिरियस हुँदाखेरि चाहिँ अलिकति मान्छेलाई अलिक टाइम लाग्दो रहेछ, अरे प्रकाश एक्टर पनि हो भनेर चाहिँ।
ओके,
अन्त जहिले नि कमेडियन, अन्त मान्छेले फेरि यता होइन जहिले मुख बङ्गाएर मात्रै भिडियो बनाउँथ्यो, योपालि त सिरियस हो त प्रकाश के भयो भन्ने कुरा नि भइरहेछ। अनि तर most of the comments are like मान्छेहरूले एकदम एप्रिसिएट गरिरहनु भएको छ होइन। अनि गीत पनि राम्रो जाँदैछ, अनि मान्छेलाई अलिकति समय लाग्छ होला, तर म समय दिन्छु, समय लिनुहोस्, तर म कन्भर्ट भएर छोड्छु, त्यस्तो हुँदैछ।
दामी दामी दामी। भन्नुको मतलब चाहिँ एउटा पब्लिक पर्सेप्सन चाहिँ तपाईँको एज अ कमेडियन छ, सो तपाईँलाई एज अ सिरियस आर्टिस्ट लिनुको लागि चाहिँ अलिकति टाइम लाग्छ जस्तो लाग्यो तपाईँलाई है।
हजुर, समय लाग्छ। हजुर
But then like I feel like you're doing exceedingly well for yourself है।
हजुर
तपाईँले त्यो मात्रै होइन, नसुनिने आवाज भन्ने पनि एउटा फिल्म निकाल्नु भएको थियो, त्यो I think तपाईँले डिरेक्सन पनि आफै गर्नुभएको थियो है।
हजुर,
How was that experience for you?
त्यो चाहिँ मेरो एक्सपिरियन्स त्यसमा भन्नुपर्दाखेरि चाहिँ म फर्स्टमा चाहिँ मैले त्यो लेखेँ, अनि मेरो हाम्रै सिक्किमकै टिमहरूलाई लिएर काम गरेको हो। अनि नसुनिने आवाज फिल्म बनाउँदाखेरि चाहिँ त्यसमा अब दुःख त सधैँ हुन्छै हुन्छ, दुःख सुख त हुन्छ हुन्छ सुटिङ टाइममा होइन। अनि त्यो चाहिँ म चाहिँ खासमा भन्नुपर्दाखेरि चाहिँ म एउटा एक्टर बनिन्छु भनेर चाहिँ म निस्केको मान्छे हो। अनि यता कमेडियन हुँदै हुँदै पनि मैले यता एक्टरको पनि त्यो उयो नै छोडिनँ, मैले पार्ट छोडेको छुइनँ। सो त्यो फिल्म बनाउँदाखेरि चाहिँ अब त्यो चाइल्ड एब्युजको फिल्म हो, त्यो टाइममा अहिले पनि धेरैवटा यस्तो केसेसहरू भइरहेको हुन्छ। सो अब why not film भनेर अब किन कमेडी मात्रै गर्ने त, फिल्म पनि बनाउन, अब मलाई अलिअलि नलेज थियो, अनि सो मैले त्यो फिल्म बनाएँ, अनि राम्रै अहिले चलि पनि रहेको छ त्यो फिल्म। एकदम नलेजेबल फिल्म हो मान्छेहरूको लागि, एउटा घरमा चोरी भएको मान्छेले हेर्नै पर्ने खालको फिल्म हो त्यो चाहिँ होइन।
हजुर,
बाहिर मात्रै नराम्रो मान्छे हुँदैन, घरभित्रै पनि नराम्रो मान्छे हुन्छ कति चिजमा होइन, याद गर्नुपर्छ। छोरीलाई बाहिर नजा नजा मात्रै भनेर हुँदैन, भित्र पनि केयर गर्नुपर्छ छोरी मान्छेलाई होइन।
exactly, that is so true है।
हजुर
अनि तपाईँको नि अब यो सुटिङहरूमा के के भइरहेको हुन्छ, केओटिक थिङ्सहरू भइरहेको हुन्छ, कतिवटा प्लान गरेको चिजहरू हुँदैन, सो जुगाड गर्नुपर्छ है।
हजुर, हुँदैन। हजुर,
तपाईँको त्यस्तो केही फनी स्टोरिजहरू छ भने हामीलाई सेयर गरिदिनुहोस् न।
फनी स्टोरिजहरू चाहिँ छ। त्यो एकपल्ट चाहिँ त्यो चाहिँ पहिलाको कुरा हो, हामी चाहिँ अब बियर खाने सिन थियो, एडिक्टको फिल्म बनाउँदै थियौँ, बियर खाने सिन थियो। अनि बियर खाने सिनमा चाहिँ बियर बनायो, बियरै बन्नेन हो, चियापत्ती हाल्यो, घरि कालो न कालो हुन्छ, घरि सेतो न सेतो हुन्छ, रियल बियर लिएर आएछ भनेपछि एक्टरलाई चाहिँ पर राखेर, एक्टर चाहिँ मै हो फेरि, पर ढुङ्गामा राखेर चाहिँ बियर खाने सिन थियो, बियर खोलेर खाइदिएँ मैले हो।
ओके,
लास्टमा एडिटिङ गर्दाखेरि त्यो फुटेज चेक गर्दाखेरि चाहिँ पछाडिबाट एउटा साउन्ड आइरहेको रहेछ क्या, क्यामराम्यानले चाहिँ ओ मलाई पनि राख्थेँ त्यो,
त्यो बियर चाहिँ।
बियर चाहिँ। अन्त लास्टमा डल्लै खायो नि हौ,
अनि त्यो अडियो कसरी रिमुभ गर्नुभयो तपाईँहरूले?
कहाँ त्यो त अन्त त्यो साँच्चीको बियर खानु हुँदैन रहेछ, त्यो फुटेजै चलेन नि लास्टमा, माथि त गयो अन्त।
ओके, या,
त्यस्तो हुन्छ हो स्टोरी। अरू पनि छ तर अलिक खतरा खतरा छ, अहिले भन्नु हुँदैन त्यो चाहिँ।
अलिकति भन्ने लायकको केही छैन भनिदिनुहोस् न अरू।
भन्ने लाइकको चाहिँ छ एक दुईवटा छ कि, तर अलिक त्यो अर्कै खालको छ हौ,
मतलब explicit non veg contents त्यसो हुन्छ।
non veg जस्तै छ।
We'll skip that for now है। सो तपाईँले यो जर्नीमा के के सिक्नुभयो as a writer, as a film maker पनि भन्छु है, अनि as an actor, as a social media influencer?
हजुर के के पनि गरेको है, मान्छे सक्सेस भएन भने के के गरिरहनु पर्दो रहेछ हौ।
हजुर, त्यही त। I think that's true.
हुनु सबै जे चिज गरे नि एउटै छतको मुनि नै हुन्छ यो सबै कुराहरू होइन। मैले चाहिँ एज एन आर्टिस्ट चाहिँ के सिकेर के भन्न चाहन्छु भन्दाखेरि हाम्रो जति पनि अब अहिले सबै काम गरिरहनु भएको छ होइन, मान्छेको लाइफमा सबभन्दा ठुलो कुरा चाहिँ डिसिप्लिन रहेछ क्या। डिसिप्लिन भनेको ए अँ ओके गुड मर्निङ त्यो खालको होइन। डिसिप्लिन भनेको एउटा कन्टिन्युसली काम गरिरहनु पर्छ रहेछ क्या। त्यो चलोस् न, आज एउटा गरेँ त्यो चल्छ भन्ने छैन नि त, तर कन्टिन्युसली गरिबस्यो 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 भने चाहिँ त्यो चिजको एक्सपिरियन्स पनि बढ्ने हो होइन। अनि अर्को कुरा चाहिँ एउटा न एउटा चिजले हिट दिन्छ क्या, गरिरहनुपर्छ होइन, जबसम्म हुँदैन गरिरहनुपर्छ।
Yeah,
एउटा हिट दियो भनेर फेरि बस्ने पनि होइन, फेरि अर्को नै गर्नुपर्छ, त्यसको पछाडि फ्लप पनि आउनसक्छ फेरि होइन।
exactly.
तर डिसिप्लिन चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट रहेछ लाइफमा, जे जे चिजमा पनि। अब जस्तै तपाईँ जिम जानुभयो अरे होइन, जिम गएर 2 महिनासम्म आफ्नो बडीमा केही चेन्जेस देखेन भने पनि मान्छेहरू डिमोटिभेट भइहाल्छ नि त। तर त्यसको लागि डिसिप्लिन चाहियो नि त, गरिरहनु पऱ्यो।
Yeah.
1 वर्ष 2 वर्ष बाद पो आफ्नो जिउमा चेन्जेसहरू देख्नु आफ्नो बडीमा होइन। सो त्यसरी नै हो हाम्रो क्षेत्रको, हाम्रो फिल्डको हाम्रो चेन्जेस देख्नुलाई टाइम लाग्छ नि त, एकैचोटि चेन्ज आउँदैन नि त सबै कुरामा होइन।
हजुर हजुर हजुर।
अनि गर्दै गएपछि गर्दै गएपछि आफूलाई 2 महिना बाद यसो कता कता अलिक फुल्लेको जस्तो लाग्छ, 3 महिना 4 महिना, त्यहाँबाट चाहिँ टक्कै आफू चाहिँ एउटा सेपमा आएपछि चाहिँ टक्कै, दो म त सेपमा छुइनँ तरै पनि सेपमा आइपुग्दा चाहिँ टी सर्ट तपाईँले 150को लाउँदाखेरि नि आफ्नो बडी राम्रो छ भने चाहिँ दामी देख्छ नि त।
छैन, मेटाफोरिकली स्पिकिङ।
जस्तै हेर्नु तपाईँलाई कस्तो दामी देखिरहेछ, तपाईँको पनि 150को होला सायद होइन।
यो स्पोन्सर्ड है। सो तपाईँले भन्नुभयो, अब तपाईँले त हँसाइरहनु हुँदो रहेछ, बट then like seriously म सोद्धाखेरि यो जस्तै टाइम लाग्छ भन्नुभयो नि, केही कुरा अब तपाईँले एफर्ट हालिरहनु पऱ्यो, रिजल्ट आउनुमा टाइम लाग्छ है, so you need that discipline.
त्यस्तो छ। हजुर हजुर हजुर,
तपाईँलाई सक्सेसफुल हुनुमा कति टाइम लाग्यो?
म सक्सेसफुल भएको छु र
In a local level of course you are very successful.
Local लेभलमा नभन्नुहोस् है, इन्टरनेसनल लेभलमा भन्नुहोस् भने। अब यो लाग्यो नि हौ, यो लोकल लेभलमै चाहिँ यतिको आइपुग्नु 7-8 वर्ष लाग्यो होइन।
हजुर,
अन्त यो इन्फ्लुएन्सर हुनु चाहिँ 7-8 वर्ष लाग्यो, तर यो अहिलेको जति पनि प्रोजेक्टहरू हेर्नुहुँदैछ यसलाई चाहिँ लाग्यो होला 15 साल जस्तो चाहिँ।
15 साल।
अनिसा र मैले 10 वर्ष अगाडि तर म एउटा प्रोजेक्ट गर्नुपर्छ ल भनेर चाहिँ 10 वर्ष बाद यो प्रोजेक्ट गऱ्यो होइन। भनेपछि त्यो टाइममा सल्लाह गरेको 10 वर्ष बाद यो सेतो फुल बन्ने होइन, मतलब सेतो फुल बनाउने भनेर त सोचेको थिएन, तर 10 वर्ष बाद चाहिँ अब उसलाई र मलाई यो फिल्डमा आइपुग्नु नै 10 वर्ष लाग्यो होइन। दो अनिसा त राम्रो राम्रो कामहरू गरिरहनु भएको छ होइन। सो तर त्यो जर्नी चाहिँ अब 10 वर्ष लाग्यो भनेपछि अब यो अब फिल्म मेकिङको अब सिक्दैछु म कतिवटा कुराहरू होइन, यो जग्गामा आइपुग्नु चाहिँ 15 वर्ष चाहिँ लाग्यो।
ओके, सो स्टार्टिङमा तपाईँले एउटा फिल्म गर्नुभएको थिएछ जसमा चाहिँ अब I think it was before social media, you became a social media influencer.
हजुर हजुर हजुर
So त्यो फिल्म चाहिँ मैले चाहिँ देखेको थिएँ बिटी कान्छाको पेजको थ्रु, जसमा चाहिँ उहाँले चाहिँ तपाईँलाई रोस्ट गर्नुभएको छ।
हजुर।
So what was your thoughts on that?
त्यो चाहिँ अब बिटी दा पनि बिटी दिइरहनुहुन्छ होइन, उहाँ म पनि रोस्टरै हो होइन, म पनि रोस्टरै हो।
Yeah.
अब के कन्ट्रोभर्सी हुन जान्छ म केही भन्दिनँ अहिले होइन, तर त्यो चिज चाहिँ मलाई चाहिँ के लाग्यो भन्दाखेरि इन अ पोजिटिभ वेमा चाहिँ it's promotion for me होइन, प्रमोसन हो, नचिने नि चिने नि त, कति कति कतिवटा कमेन्टमा I'm happy sir भनेर कमेन्ट आइरहेको हुन्छ।
Yeah. No, because like मैले तपाईँलाई चिनेको यत्रो वर्ष भयो, तर अब त्यो काम त मैले नै कहिले पनि देखेको थिइनँ।
हजुर,
I think तपाईँले लुकाउनु पनि भएको थियो होला।
लुकाउनु त लुकाएको थिइनँ, के लुकाउनु, मैले त पैसा लिएर गरेको हो, ठिकै छ।
ओके, या,
त्यो चाहिँ खासै एउटा प्रोजेक्ट थियो, टुरिज्म डिपार्टमेन्टको एउटा प्रोजेक्ट थियो। अनि मलाई चाहिँ गरिदिनु भन्नुभयो, जो चाहिँ अब ड्राइभर चाहिँ यस्तो हुन्छ, तपाईँको क्यारेक्टर चाहिँ यस्तो छ होइन, no no sir, no no madam भन्नु पनि अतिथि देवा भव,
I'm happy. I'm happy भन्ने।
I'm happy sir, I'm happy भन्छ हौ।
Okay, nice nice. अनि तपाईँले अब सपोज बिटी कान्छा दालाई यहाँ रोस्ट गर्नु पऱ्यो भने तपाईँको बदला फिर्ता गरिदिनुहोस् लु,
अब बदला त के लिनु, दुश्मनी नै छैन होइन, तर पनि अब के बिटी दालाई के रोस्ट गर्नु, अनुहारै दाको अनुहारै रोस्ट गरेको जस्तो छ।
गरिदिनुहोस् न एउटा। सरी बिटी कान्छा दा, जस्ट अ जोक.
सरी दा।
सो यसरी रोस्ट गर्दा गर्दै तपाईँले फेम काहीँ न काहीँ अब सोसियल मिडियाको थ्रु रोस्टिङ कन्टेन्टले चाहिँ तपाईँले डरलाग्दो पपुल्यारिटी पाउनुभयो है, which brings us to our next segment, which is the roast challenge.
हजुर
So यसमा चाहिँ मान्छेहरूलाई रोस्ट गर्नु परेन, बुझ्नुभयो?
ओके,
I just give you one word, त्यो प्रोफेसन, त्यो वर्ड सुनेर तपाईँलाई दिमागमा जे आउँछ त्यही भन्नु पऱ्यो, okay?
त्यही भन्नु पऱ्यो।
But then like roast गर्नु पऱ्यो। So are you ready, Mister Prakash Basnet?
Yes, I'm ready Mister Nilesh.
Influencer,
अब पहिला त इन्फ्लुएन्सरै भन्थेँ, अहिले त container, not content creator, container, किनभने सबैजना इन्फ्लुएन्सर हो नि त अहिले त।
container, container.
Everybody is like hello guys, म उठेँ गाइस, लु म चिया बनाउँदैछु, चिनी सकेछ। आजकल चाहिँ इन्फ्लुएन्सर भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि कसको घरमा के हुँदैछ सबै थाहा हुन्छ, सब्जी के पकाएको छ त्यो पनि याद हुन्छ, गन्ध मात्रै आउँदैन।
Yeah, that's very true. Actors.
एक्टरहरूलाई चाहिँ भन्दिनँ, मलाई नै भन्छ होइन। अब फटाफटा हुन्छ अलिकति।
Okay. Gym bro.
Gym ब्रोहरूलाई त के भन्नु यार, अब यत्रो जिउ हुन्छ, कुट्यो भने होइन।
Take him, that's fair. Politician.
Sir बिमार हुनुहुन्छ आज, भोलि आउनुहोस् नि।
Your ex. भोलि आउनुहोस्।
एक्स त त्यही हो नि, जहाँ जहाँ भेटेका त्यहीँ डसुङ्गा गुराँस नानी।
गुराँस नानी। Yeah.
ए ला,
Single people.
उनीहरूको त लाइफ मजा छ नि, फोन पनि आउँदैन, स्यालेरी नै आउँदैन भने।
मजा छ है। ओके, त्यसो भने म्यारिड पिपल।
म्यारिड पिपललाई चाहिँ अब कस्तो लाग्दैछ भनेर अब सोध्न चाहन्छु, अब कस्तो हुन्छ बिहा गरेपछि?
किन? ओके, त्यो I wouldn't know.
ए छ त
तपाईँ म्यारिड हो?
काइन्ड अफ भन्नु नभएको होइन, म सिङ्गल हो, you can try me.
okay. गाउँको आन्टिज।
गाउँको आन्टी त अब तपाईँ नै हो।
औ मनोजको आमा।
गाउँको आन्टीलाई जो एउटै मान्छेले मात्रै प्रेजेन्ट गर्नु सक्छ त्यो चाहिँ हो one and only Nilesh.
Toxic aunty.
Toxic aunty, over emotional.
Film makers. Over emotional, nice one. Wedding photographers.
Wedding photographers मेरो केटाहरू पनि छ कि। वेडिङ फोटोग्राफर्सहरू चाहिँ अब एउटा कुरा भनिदिन्छु होइन, उनीहरू चाहिँ अब चाहिँ फोटो खिच्छ केटीको होइन, त्यहाँबाट चाहिँ तपाईँको नम्बर दिनुहोस् न, म भरे फोटो पठाइदिन्छु भन्छ हो। त्यतिकै त्यतिकै लभ पनि पर्छ कति जग्गा त, बाटैहरू हुन्छ नि हौ।
Okay, nice. Okay, that was very much fun, Prakash है।
हजुर
सो लाइक I said, तपाईँको जर्नी रोस्टिङबाट पनि काहीँ न काहीँ you gained a lot of popularity.
हजुर,
So यस्तो मोमेन्ट आएको थियो जसमा चाहिँ you received a lot of backlash, किनभने तपाईँको कन्टेन्ट्स हेऱ्यो भने it might be offensive to certain people, certain demographic है। सो त्यस्तो के थ्रेट्सहरू, धम्कीहरू के आएको थियो?
त्यस्तो त आइरहन्छ मलाई
आइरहन्छ।
होइन, त्यस्तो त केही पनि हुँदैन। मलाई प्रायः जस्तो चाहिँ मलाई त्यो मान्छेहरूले पठाउँछ, यसमा रोस्ट गरिदिनुहोस् न, यसमा रोस्ट गर्नु, कति त कम्ती राम्री राम्रीहरू पठाउँदैन हौ, यस्तो राम्री भइरहेछ तपाईँ, म तपाईँलाई कसरी रोस्ट गर्नु, बरु म बिहा गर्न चाहन्छु तपाईँलाई होइन।
Yeah.
हुन्छ होइन, कोही कोही बेला अब त्यस्तो कोही बेला मान्छेलाई हँसाउने क्रममा के मुखबाट के निस्की पठाउँछ, अन्त मान्छेलाई मन दुख्यो भने उहाँहरूले मलाई मेसेज गर्नुभयो भने म त्यो कन्टेन्टलाई डिलिट पनि गरिदिइहाल्छु, सरी पनि भनिदिइहाल्छु। सो किनभने मैले त I want to make people laugh नि त होइन।
ए लाफ, या।
सो मैले त कसैलाई कसैको आत्मसम्मानलाई मार्नु भएन होइन, जाति कलर वेशभूषा यताउता त त्यो मैले त्यो चिजहरू गर्नु हुँदैन। मैले जस्ट इन्टरटेनमेन्ट पर्पजमा मात्रै त काम गर्ने हो।
हजुर।
तर कोही बेला मान्छेलाई मन दुखी पठायो भने म सरी पनि भनिदिइहाल्छु, उहाँहरूलाई मन परेन डिलिट गरिदिन्छु।
Okay, talking about social media, तपाईँ जहिले पनि पहिल्यैदेखि सोसियल मिडिया इन्फ्लुएन्सर नै हुन चाहनुहुन्थ्यो? What was your plan, होइन?
अब त्यो प्लान त अहिलेसम्म पनि केही थिएन भनेको जस्तै हो कि सोसियल मिडिया इन्फ्लुएन्सर चाहिँ म हुनु चाहन्थेन, तर अब एक प्रकारले अब सोसियल मिडियाबाट नै यो जग्गासम्म आइपुग्यो होइन। सो एप्रिसिएट गर्छु म यो चिजलाई पनि। तर म सोसियल मिडिया इन्फ्लुएन्सर चाहिँ हुनु चाहिँ चाहन्थेन, म चाहिँ एउटा एक्टर हुनु चाहन्थेँ।
Same, high five.
तर जतैबाट पनि अब सोसियल मिडियै थ्रुबाट पनि एक्टिङको फिल्डमै त आउनुपर्ने हो होइन।
Yeah.
अन्त कोही बेला चाहिँ सोसियल मिडियामा भाइ त युट्युबर है, युट्युबर त हो, तर मैले कहिले युट्युबमा उयो हालेको थिएन हो।
भिडियो हालेको छैन, भ्लगर हो पनि भन्छ, भ्लगर है या।
भाइ भ्लगर है भन्छ, कहिले भ्लग पनि बनाएको छैन होइन। अन्त कतिले कन्टेनर हो भन्छ हो। एकजना त झन् डुवर्स गएको थिएँ म होइन, एउटा भाइ चाहिँ बाइकमा हिँड्दै थियो, पछाडि चाहिँ बोजू बसेको रहेछ। अन्त भाइले चाहिँ मलाई चिन्यो, बोजूलाई पनि बोलाएर भाइले फोटो खिच्यो, बोजूलाई पनि खिच्नु कि खिच्नु भने बोजूले मलाई चिनेकै छैन हो। राम्ररी हेऱ्यो बोजूले मलाई ठिम होइन, नानी त प्रशान्त तामाङ होइन। अन्त बिचरा हाम्रो प्रशान्त होइन अहिले हुनुहुन्न हामीसँग। अनि अन्त मलाई राम्ररी ठिमाएर चाहिँ प्रशान्त तामाङ होइन भनेर कता कता त्यो अनुहार मिल्छ होला कि। अन्त एक जग्गा चाहिँ अन्त प्रितम छ नि, हाम्रो प्रितम साथी हुनुहुन्छ नि फ्लुटिस्ट,
हजुर हजुर।
सो थियो मेरो पुष्पन दाको, प्रितम साथीको, प्रबल दाको सो थियो होइन। अन्त गेस्ट आउनुभयो एकजना, मलाई ओभर राम्रो गर्नु, भाइ त कस्तो राम्रो, यस्तो राम्रो गर्नुहुँदो रहेछ, कहिले सानैदेखि हो? हजुर म एकदम सानैदेखि नै हो, कस्तो राम्रो लाग्यो नि, तपाईँ यसरी नै लु अब यसरी नै गरिरहनुहोस् होइन, एकदम एप्रिसिएट गर्छु म तपाईँलाई। यसरी टक्कै हात मिलाएको, लु हुन्छ प्रितम भाइ राम्रो बजाउनु भयो। फ्लुटिस्ट सोचिरहेको छ मलाई त लास्टमा डल्लै म त खुसी गदगद भयो कि लास्टमा चाहिँ हुन्छ प्रितम भाइ राम्ररी बजाउनुहोस् भने कि।
Okay, that was the funny stories of being a social media influencer है।
के स्टोरीहरू त
अनि तपाईँले लाइक I feel like काहीँ न काहीँ लाइफमा स्टेबिलिटी तपाईँले सोसियल मिडिया इन्फ्लुएन्सर भएर त्यसको कमाइले पाउनुभयो है। सो त्यसमा कति चाहिँ जस्तो कमाइ हुन्थ्यो? You don't have to give me the exact figures, but then like ल ल भनिदिइहाल्नु भनिदिइहाल्नु।
दिन्छु नि म डल्लै, के छ र भने होइन। पहिला चाहिँ हामीले जब फर्स्टमा स्टार्ट गर्दाखेरि चाहिँ कम्ती थियो नि त, हामी कम्ती थियो, राम्रो हुन्थ्यो कमाइ। मैले एड गरेर कोही बेला अल्छी लागेको बेलामा त्यो मेरो त्यो ट्रान्जेक्सनहरू एकपल्ट म राति यसो हेर्दै थिएँ, मैले 2 वर्षमा 36 lakhs कमाएछु फेसबुकबाट मात्रै।
थ्रु फेसबुक? अम्बो, हजुर।
त्यस्तो हुन्थ्यो, अहिले चाहिँ छैन,
अहिले त फेसबुकले त पैसा दिँदैन त अन्त त्यति साह्रो।
अहिले सस्पेन्ड गरिदिएको छ च्यानलहरू,
सस्पेन्ड मतलब?
मोनिटाइजेसन सस्पेन्ड छ।
होइन, like but then like the dollar rate अहिले तपाईँले हेर्नुभयो भने आफ्टर कन्टेन्ट मोनिटाइजेसन एकदमै घटेर ल्याएको छ। अब म पहिला बनाउँथिनँ, एड अन रिल्स हुँदाखेरि बनाउँथिनँ, त्यतिखेर चाहिँ त्यो लेभलको टर्नओभर हुन्थ्यो।
अहिले चाहिँ इम्प्लोइहरू धेरै बढेको छ कम्पनीमा होइन, अनि त्यसले गर्दा पनि हो, किनभने कतिजनालाई स्यालेरी दिनु त सबै त छ, एउटा घरमा वान फ्यामिली वान भ्लगर होइन छ नि त, अन्त one family one content creator होइन, सबैलाई कसरी स्यालेरी दिनु त?
I think त्यो भएर होला। Yeah. Yeah.
अन्त पहिला पो अब मजाले हुन्थ्यो होइन, पहिला त अब कम्ती थियो नि त, कम्ती मात्रामा, फेरि मान्छेलाई मोनिटाइजेसन भन्ने कुरा नै याद थिएन।
Yes.
अन्त अहिले चाहिँ पहिला हामी चाहिँ पैसाको लागि चाहिँ गर्थेन, हामी चाहिँ मान्छेलाई इन्टरटेन लागि नै गर्थ्यौँ, इन्टरटेन गर्नुको लागि नै गर्थ्यौँ। अहिले चाहिँ मान्छेलाई याद भयो कि पैसा आउँदैछ, अहिले चाहिँ पैसाको लागि गर्छ क्या।
पैसा आउँदैछ भने। Yes.
अनि सो भएको कुरा पनि चलिरहेको छ, नभएको पनि चलिरहेको छ होइन, वेपन पनि भइरहेको छ फोन भन्ने कुरा होइन। पहिला चाहिँ झगडा हुन्छ तँ भनेर डन्डा लिनु जान्थ्यो, अहिले अँ बोला त भाइ होइन, त्यसो गर्छ नि त।
Yes, yes, yes. Yes.
So अन्त अहिले त सबै कुरा त फोनमै छ। पहिला पहिला अब 1-2 वर्ष बाद चाहिँ मलाई चाहिँ अब त्यो गनसनहरू पनि चाहिँदैन होला, वारतिर नि फोनबाटै अब।
फोनबाटै यसले यस्तो गर्यो, यसले उस्तो भन्यो भन्दै।
तर त्यो राम्रो हो नि,
Peaceful compare to violence.
peace के भन्छ त्यसलाई, cold war होइन।
Cold war, yes yes yes. So यो नि सोसियल मिडियाबाट तपाईँले अब राम्रो फेम कमाउनु भयो होइन, बट then like त्योभन्दा पनि अघि नै भने एकदमै लामो समयको तपाईँको जर्नी छ है।
हजुर
अनि त्यो जर्नीमा तपाईँले अनिसाज्यू जो भन्नुभयो उहाँलाई अगाडि नै बात गर्नुभएको थियो कि you'll work together भनेर।
या
सो त्यहाँबाट it materialize into Seto Phul. So सेतो फुलले अहिले एकदमै बेसी अटेन्सन पाइरहेको छ, but who is the voice behind that song?
सेतो फुलको सिङ्गर चाहिँ तपाईँलाई त यादै छैन होला पक्कै पनि होइन, किनभने तपाईँको साथी होइन।
मलाई त याद छैन होइन।
सेतो फुलको सिङ्गर चाहिँ हाम्रो राकेश लुवागन हुनुहुन्छ होइन, भेरी ट्यालेन्टेड सिङ्गर होइन, not only singer, उहाँकोमा धेरै ट्यालेन्ट छ, अन्त राइटिङ पनि राम्रो गर्नुहुन्छ।
हजुर,
अनि यो सुपरहिट गीत पछाडि चाहिँ अब अर्को सुपरहिटको लागि चाहिँ उहाँ गुमनाम हुनुहुन्छ, अहिले गुफा पस्नु भएको छ, उहाँ अहिले तपस्या गर्नुहुँदैछ।
ओके, गुफा पस्नु भएको छ,
सो सबैजना एकदम सिटको बेल्ट बाँधेर बस्नुहोस् होला, जे पनि आउनुसक्छ होइन। सो राकेश लुवागन हुनुहुन्छ।
धमाकेदार आउँछ।
हजुर
ओके, अनि फिमेल सिङ्गर को हुनुहुन्छ?
फिमेल सिङ्गर हाम्रो प्रणिता तामाङ बहिनी हुनुहुन्छ, हाम्रो बहिनी पनि एकदम ट्यालेन्टेड सिङ्गर हो।
हजुर,
अनि एउटा लाइन गाएको छ, तर त्यो लाइनले गुजबम्स हिर्काइदिन्छ त्यो गीतमा।
That's so true, that's so true.
राम्रो छ एकदम।
सो यसको कन्सेप्चुअलाइजेसन, तपाईँको डिरेक्सन त I think Badal Rumdali Rai सरले गर्नुभएको है।
Badal Rumdali Rai sir हुनुहुन्छ हजुर।
सो यसको कन्सेप्ट चाहिँ कसले ल्याएको हो फर्स्टमा?
कन्सेप्ट, भिडियो कन्सेप्ट भन्नुभएको मेरै हो हजुर, मेरै हो।
हजुर, भिडियोको कन्सेप्ट, सङको कन्सेप्ट। ओके।
मैले फर्स्टमा म जहिले पनि गीत लेख्नुभन्दा अगाडि त्यो एउटा क्यारेक्टर बिल्ड गर्छु, एउटा मतलब एउटा म भिजुअलाइज गर्छु भिडियो नै डल्लै, त्यहाँबाट चाहिँ गीत लेख्छु। सेतो फुल पनि त्यसरी नै बनिएको। मैले फर्स्टमा एउटा भिजुअलाइज गरेँ, यो यहाँ हुन्छ, यो यहाँ हुन्छ, केटी यहाँ, केटा यहाँ, अन्त त्यहाँबाट चाहिँ सेतो फुल लेखेर चाहिँ टक्कै म्याच भयो। अब नेक्स्ट आउँदैछ यो फुल भन्ने, त्यो पनि त्यसरी नै यसको भिजुअलाइज भइसकेको छ, गीत पनि रेडी छ, सुट हुनु मात्रै बाँकी छ।
सेकेन्ड गीतको नाम पनि यो फुल, त्यसपछि थर्ड गीतको नाम चाहिँ के?
यो फुल हजुर
रातो फुल,
होइन, त्यसको garden.
Garden. Nice one, nice one. So यो सेतो फुलको कन्सेप्ट जुन चाहिँ छ है, त्यो बारे like I want to know the metaphorical meaning of this song.
सेतो फुलको चाहिँ कन्सेप्ट कस्तो हुन्छ भन्दाखेरि मैले एउटा म्यान पर्सपेक्टिभमा लेखेको गीत हो होइन। अनि केटा मान्छेहरूलाई पनि धेरैवटा फिलिङ्स हुन्छ होइन, धेरैवटा कुराहरू हुन्छ जो हामीले बाहिर एक्सप्रेस गर्नु सक्दैनौँ होइन। अनि पर्सनली सेतो फुल मेरो फेभरेट फुल हो होइन। अनि त्यो त एउटा भइगयो। अन्त अर्को चाहिँ मैले केटा मान्छेहरूको पनि धेरैवटा फिलिङ्सहरू हुन्छ जो चाहिँ हामीले एक्सप्रेस गर्नु सक्दैनौँ भनेर चाहिँ केटाको पर्सपेक्टिभमा त्यो गाना लेखेको। अनि अर्को कुरा चाहिँ समयले हामीलाई पर्खिँदैन, समय हुँदाखेरि नै सबै कुरा गर्नुपर्छ भन्ने कुराहरू होइन। अनि कि केटा मान्छेलाई चाहिँ फुल पाउनुको लागि के यहाँ मर्नु नै पर्ने हो त भन्ने पाराले पनि मैले लेखेको छु। अन्त धेरैवटा फिलिङ्स छ, जस्तै कोही बेला तपाईँको बाबालाई तपाईँले फुल लगेर दिनुभयो भने होइन, मम्मीलाई पनि त्यही फुल दिनुहोस्, बाबालाई पनि त्यही फुल दिनुहोस्, मम्मीको एक्सप्रेसन अर्कै हुन्छ होइन, मम्मीले खुसी एक्सप्रेस गर्नुहुन्छ होइन, तर बाबाले त्यो चिजलाई एक्सप्रेसनमा देखाउनु हुँदैन, नो रियाक्सन हो नि त। तर भित्रबाट हेर्ने हो भने चाहिँ उहाँ पनि त्यति नै खुसी हुनुभएको हुन्छ जति मम्मी खुसी हुनुभएको हुन्छ नि त होइन।
Yeah, exactly. I think मलाई पनि कसैले फुल ल्याएर दियो भने of course I will be happy, but then like women are more expressive with their emotions, whereas men are more restrained.
so of course तपाईँ
या त्यो इमोसनलाई तपाईँले एकदमै राम्रोसँगले एक्सप्लोर गर्नुभएको रहेछ अनि मजाले जस्टिफाई गर्नुभयो।
अन्त यो अर्को कुरा चाहिँ प्योरिटी छ नि, अब सेतो फुल भने कति प्योर हो नि त होइन।
प्योर हो, या
अनि प्योरिटी पनि झल्काएको छ। लभमा हेर्नुहोस् न, लभ परेको 2 वर्ष भएको हुन्छ, मै खानु दिएन हुन्छ नि, दिएको हुन्छ। सेतो फुल आफैमा एउटा प्योर छ भने त्यो कथामा पनि त्यत्तिकै प्योर देखाएको छौँ क्या हामीले हजुर।
सिम्पल टाइम्स।
तर त्यो चिजलाई यसरी मजाले दुईवटा अब भगवान्को कृपाले यस्तो मजाले जोडियो कि सबैजनाले मन पराइदिनु भएको छ अहिलेसम्म चाहिँ, अब भविष्यमा नि मनपर्छ होला भन्ने।
होपफुल्ली तपाईँले जति पनि काम गर्नुहुँदैछ एकदमै मन लगाएर गर्नुहुँदैछ है। अनि तपाईँको मैले एउटा कुरा चाहिँ के I really appreciate भन्दाखेरि तपाईँको आर्ट.
हजुर।
I think you weren't a film maker, but then like still तपाईँले नसुनिने आवाज बनाउनु भयो। मैले के नोटिस गरेँ भन्दा नि, लाइक नसुनिने आवाज पनि it's a good work, but then like compare to what you have done recently सेतो फुल, त्यो प्रोग्रेस देखेको छ क्या in terms of filming, in terms of framing, in terms of जुन प्रकारले तपाईँले एक्जिक्युट गर्नुभएको छ तपाईँको कन्सेप्टलाई। सो त्यो बारे अलिकति केही चर्चा गरिदिनुहोस्।
त्यो चाहिँ हाम्रो नसुनिने आवाज चाहिँ हाम्रो मेरै साथीभाइहरूलाई लिएर गरेको मैले, जो चाहिँ उहाँहरू अब यसरी नै आफै क्यामेरा चलाएर आफै सिकेर गर्नु भएको हो। सो अन्त हामी टिममा चाहिँ अब नराम्रो त होइन, तर टिम पनि धेरै म्याटर गर्दो रहेछ, किनभने नलेज एकदम धेरै म्याटर गर्छ होइन। एउटा हामी एक्टरले बुझ्नुपर्ने लेन्स हो होइन। अब त्यतिखेर हामीलाई अब त्यस्तो नलेजै थिएन, क्यामेराको नलेज हुँदैन होइन। अनि कति कुराहरू सोच्दै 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 कति कुराहरूलाई अब काम गर्दा एक्सपिरियन्स हुँदै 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 जाँदाखेरि चाहिँ हाम्रो बादल रुमदली राई सरको टिमसँग म भेट हुँदाखेरि चाहिँ हाम्रो डिस्कस भयो। अनि मलाई यो गीत त राम्रो छ तर भिडियोलाई न्याय दिने मान्छे चाहियो नि त होइन। अनि त्यो चिज चाहिँ मैले चाहिँ बादल रुमदली राई सर जो हुनुहुन्छ उहाँको काममा चाहिँ मैले त्यो चिज देखेँ। अन्त चाहिँ हामी दुईजना कोल्याब गरेर गर्दाखेरि चाहिँ OSF film भन्छ, अफ सिजन फिल्म हो उहाँको, अनि मेरो कास्ट प्रोडक्सन कोल्याब गरेर गर्दाखेरि चाहिँ यो चिज राम्रो भयो, गीत पनि राम्रो भयो, भिडियो पनि राम्रो भयो। सो अलिकति एक्सपिरियन्स हुनुपर्दो रहेछ। अनि त्यो नसुनिने आवाज चाहिँ हामी अलिकति
कच्चा थियो, भर्खर सुरु गरेको थियो।
कच्चा अलिक काँचो काँचै थियौँ।
हजुर,
अनि चाहिँ त्यहाँबाट चाहिँ अहिले पनि काँचै छौँ, त्यस्तो त केही पनि याद छैन, तर अलिकति आफूले आफूलाई अपग्रेड गर्ने चाहिँ प्रोग्रेस हुँदैछ।
एक्ज्याक्टली, प्रोग्रेस हुँदैछ। अनि तपाईँको के मनपर्छ भन्दाखेरि चाहिँ तपाईँले काम गरेर नै तपाईँले त्यसमा नै अब ट्रायल एन्ड एररबाट सिकेर तपाईँले अपग्रेड गर्नुहुँदैछ।
हजुर हजुर,
जस्तै अब म पर्सनली कस्तो थिएँ भन्दाखेरि सबै कुरो म पर्फेक्ट भएर मात्रै थाल्छु भनेर म पुरा प्रोक्रास्टिनेट गर्ने मान्छे हो नि त। बट then like अब यस्तो सिचुएसन आयो लाइफमा, गर्नै पर्ने भयो, सो फोनै हौडे भयो, मैले पनि अब कन्टेन्टहरू गर्नु थालेँ। अनि what I learn is like त्यतिखेर like you spend a lot of time procrastinating, you think you are not prepared, but then like तपाईँ जति नै प्रिपरेसन गरे पनि जबसम्म तपाईँले काम गर्नु हुँदैन आफू, तबसम्म त्यो सिक्नै हुँदैन रहेछ।
यस।
I think your work teaches you the most, मलाई चाहिँ त्यो लाग्यो। So wonderful to hear that from you as well. भन्नुहोस्।
तपाईँले दामी कुरा भन्नुभयो। मान्छेहरूले जहिले पनि पर्फेक्ट टाइमको लागि पर्खिरहेको हुन्छ क्या।
या,
म अनमोल गुरुङ दादा हुनुहुन्छ नि हाम्रो, म दादामाथि हाम्रो म धेरै क्लास पनि बस्छु दादासँग होइन।
हजुर,
अनि दादाले जहिले पनि भन्नुहुन्छ क्या, कहिले पनि पर्फेक्ट टाइम हुँदैन भनेर क्या। राइट कुरा, यसको टाइम कहिले पनि पर्फेक्ट हुँदैन, गरिरहनुपर्छ गरिरहनुपर्छ।
या, एक्ज्याक्टली, या,
मान्छे हाँस्छ नि, मान्छे त हाँस्छै हाँस्छ होइन, अहिले पनि मान्छे हाँस्छ, मान्छेको त कामै के छ र। तर जब माथि पुगेर एउटा टक्कै स्टेजको अगाडि पुग्दाखेरि चाहिँ त्यो चिज एप्रिसिएट गर्ने त्यही हाँस्ने मान्छेहरू हुन्छ नि त।
यस,
सो अहिले नै हामीले ए हुँदैन, मलाई कोही खतरा प्रड्युसर आएर चाहिँ मलाई हिरो खेलायो भने मात्रै म खेल्छु न, म खेल्दिनँ भनेर बस्यो भने त नि हुँदैन कहिले पनि।
एक्ज्याक्टली, यस,
आफै गर्नुपर्छ। अब हेर्नुहोस् त, गीत आफै लेख्नुपर्छ, बनाउनु स्टुडियो आफै जानुपर्छ होइन, क्यामेरा टिम आफै खोज्नुपर्छ, सबै आफै गरेर पैसा आफै लगाउनुपर्छ, सबै गरेर नै त्यो चिज बनिन्छ नि त। तर हाम्रो कतिजना चाहिँ यो सोचेर बस्नु भएको छ कि जब राम्रो चिज आउँछ तब मात्रै म सुरु गर्छु भनेर। होइन, कहिले आउँदैन राम्रो समय, समयलाई राम्रो बनाउनुपर्छ हामीले, बुझ्नुभयो त्यसो।
हजुर हजुर हजुर। अनि यही तपाईँले पैसाको कुरा गर्दाखेरि तपाईँले आफै इन्भेस्ट गर्नुभएको प्रोजेक्ट हो सेतो फुल है।
हजुर,
So was it a profitable venture for you? तपाईँले कति पैसा इन्भेस्ट गर्नुभएको थियो अनि कसरी चाहिँ इन्कम आयो?
यसको जति पनि इन्भेस्ट गरेको थियो त्यो त मलाई हाम्रो यो रिलिज भइसकेर हाम्रो यता म्याडम कृष्ण म्याडम पनि आउनुभएको थियो मसँग, मलाई गभर्मेन्टबाट हेल्प गर्नुभएको थियो अलिअलि आफ्टर रिलिज चाहिँ।
हजुर हजुर
तर यसरी नै हेर्ने हो भने चाहिँ हाम्रो सिक्किमको आर्टिस्ट चाहिँ किन एउटा बेस्ट आर्टिस्टहरू हो भन्दाखेरि चाहिँ हाम्रो माथिको हात चाहिँ एकदम खुल्ला छ क्या, जो माथि बस्नुभएको छ हामीलाई यस्तो मजाले हामीलाई सपोर्ट गर्नुहुन्छ उहाँहरूले होइन।
हजुर हजुर हजुर,
कुनै स्टेटमा यतिको आर्टिस्टहरूलाई कुन चाहिँ सिएमले चाहिँ गर्छ भन्नु त, यस्तो हाम्रोमा त आँट छ, हामी त लु अब फिल्म गर्छौँ सर, हामी यस्तो यस्तो भन्यो भने सरले नाइ नै भन्नु हुँदैन।
yeah, that is very true. हजुर,
तिमीहरू मेरो छोराछोरीहरू तिमीहरू गर्छौ भनेपछि तिमीहरूको बाउ चाहिँ यहाँ बसिरहेको छ भन्ने त छ नि त। हामी त हाम्रोमा चाहिँ आँट छ क्या, अरू जग्गाको आर्टिस्टले त्यो कुरा सोच्नु पनि सक्दैन होइन।
या,
सो अनि मैले चाहिँ दुईवटा काम गरेँ, मेरो आफ्नै पहिला लगानी लगाएर, त्यहाँबाट मलाई गभर्मेन्टले हेल्प गर्नुभयो होइन।
हजुर
अनि मैले त्यो चिज चाहिँ म फेरि मेरोमा जति पनि काम गर्ने टिमहरू हुनुहुन्छ होइन, सबैजनालाई, किनभने मेहनतको फल चाहिँ सबैलाई उयो गरिदिन्छु म होइन।
हजुर हजुर
अनि त्यहाँबाट नेक्स्ट प्रोजेक्ट के हुँदैछ भने मलाई गभर्मेन्टले हेल्प गर्नुभयो भने म सिधै गएर बस्ने नै होइन, तपाईँले देखिरहेको हुन्छ म काम गरिरहन्छु क्या, म मिसयुजै गर्नु हुँदैन क्या त्यो चिजहरूलाई नि।
हजुर, या, काम गरिरहनु पर्यो। Exactly, but like if we take the government fund कि तपाईँलाई जे सपोर्ट आयो गभर्मेन्टबाट त्यसलाई आउट अफ the equation, अनि युट्युबको भ्युजबाट मात्रै तपाईँको जति इन्कम जेनेरेट भएको छ, is it a profitable venture?
म त त्यस्तो I don't think so त्यो हामीलाई युट्युबबाट प्रफिट हुन्छ भनेर चाहिँ, किनभने हाम्रो सानो च्यानल हो नि त होइन।
Okay okay,
फेरि अनि एउटा भिडियोबाट कति चाहिँ कमाउला होइन, कति कमाउला?
कति कमाउला त्यो भन्नुहोस् न। अब 10 मिलियन भ्युजको कति चाहिँ आउँछ पैसा?
होइन होइन, यो चाहिँ रिच मात्रै 10 मिलियन हो, सबै रिच हो, views त त्यस्तो छैन।
ए okay
टोटल गऱ्यो भने 1.4 मिलियनहरू भ्युज होला।
okay, yeah, that's a huge number of views नि त। सो त्यसको चाहिँ कति इन्कम जेनेरेट हुन्छ?
त्यसको चाहिँ अब मैले खै चेक गरेको छैन,
ओके, गर्नुहोस् है छिटै। सो यो ओके, सो प्रकाश, तपाईँसँग गफसफ गरेर एकदमै मजा आयो।
राम्रै हुन्छ। हजुर,
We come to the end of our episode, which is the rapid fire round.
okay,
So are you ready, Prakash?
हजुर sir।
One role you wish you had played.
भस्मे done, भस्मे done,
कुन चाहिँ? Okay. If Seto Phul represents your sweet side, what's the title of the film that represents your savage side?
Bomb,
Bomb. Okay. अनिसाले पनि त्यस्तो के भनेको थियो, छोटा प्याकेट बडा धमाका के। ओके, तपाईँले पाएको सबैभन्दा वियर्डेस्ट डिएम के थियो?
फ्यानकोबाट message.
Will you marry me?
Will you marry me? सबैको त्यही हुँदो रहेछ हौ। A film you can watch 100 times.
छैन त्यस्तो।
छैन, नसुनिने आवाज हेर्न सक्दैन 100 टाइम्स।
काम गर्दाखेरि याद छ त, काम गर्दा गर्दै उयो हुन थाल्छ, त्यो यस्तो भयो हो भन्ने हुन्छ।
ओके, तपाईँको साथीहरूले तपाईँको रोस्ट गर्यो भने सबैभन्दा पहिला के भन्छ? के भन्दा जिस्काउँछ तपाईँलाई साथीहरूले?
त्यस्तो आँटै छैन केटाहरूको मलाई जिस्काउने,
Okay, one lie told by creators.
प्रायः जस्तो सबै ढाँटेकै हुन्छ भन्नु।
Okay, तपाईँको सबैभन्दा युजलेस ट्यालेन्ट के हो?
युजलेस, त्यस्तो पनि ट्यालेन्ट हुन्छ के होला?
के पदमको त फेसन सेन्स अरे।
अब मैले फेसन त राम्रो लुगै नभएर मात्रै यस्तो हो कि के चाहिँ छ होला हौ?
छैन तपाईँको त्यस्तो केही?
त्यो युजलेस भएरै होला कि मैले त्यो अलिक माइन्डमै राखिनँ हौ।
Okay, yeah, choose one, tea or coffee? Beer. Nice. Commercial cinema or art?
Commercial.
Okay. 10 million subscribers or a super hit Nepali film in Nepal?
Super hit Nepali film in all over the world.
Okay. Seto Phul or सधैँ चाहिँ होइन कोही कोही बेला music video?
Seto Phul.
Scripted content or spontaneous content?
Scripted. No, no, not scripted.
Spontaneous.
Yeah.
Action or drama?
त्यो वर्ड आएन कि अन्त मैले नो नो not उयो भनेको।
Nice one. Action or drama?
Drama.
Drama. Live show or making reels?
Reels.
Okay. Complete the sentence. A good film must have.
Must have a handsome hero.
Okay. Like yourself?
Like me. Yeah.
Okay. Weirdest rumor you heard about yourself?
सुन्नु चाहिँ होइन, मैले देखेको।
के हो?
मलाई यस्तो सेक्सी केटी बनाएर फोटो।
Okay. AI?
होइन होइन होइन, त्यो एडिट सेडिट गरेर चाहिँ उयो होला कि सेक्सी थियो, तर मलाई नै उयो लागेको नि।
Okay. A yeah, I remember. तपाईँलाई नै केटी बनाइकन त्यो गरेको थिएन, तपाईँले त्यसमाथि पनि के भिडियो बनाउनु भएको थियो? या। तपाईँको फोनमा कुन सेलिब्रिटीको नम्बर छ जसलाई देखाएर चाहिँ अब हल्का फ्लेक्स गर्नुहुन्छ साथीहरूमा?
फ्लेक्स त गर्नु त गर्दिनँ।
मोस्ट पपुलर सेलिब्रिटी को छ तपाईँको फोनमा?
चलो नेपाली
नेपाली, हिन्दी?
हुनुहुन्छ धेरै जस्तो।
भन्नु न एकजना लु। पुष्पन प्रधान?
पुष्पन दाको त छ।
अँ, भइगयो लु, पुष्पन प्रधान। Your most unpopular opinion about the entertainment industry?
कस्तो कस्तो क्वेसन गर्नुहुन्छ, बुझ्नै साह्रो पर्ने।
ए, अब हाम्रो एन्टरटेनमेन्ट इन्डस्ट्री छ, त्यसको बारेमा तपाईँको के ओपिनियन छ जो चाहिँ अब अनपपुलर हुनसक्छ?
त्यो त मैले कहिले सोचेकै छैन।
सोचेको छैन? सोच्नुहोस् है, कुनै दिन फेरि अर्को होस्टले पनि सोध्ला। So that was all for today's episode, Prakash. Thank you for being here.
Thank you.
एकदमै हाम्रो सोको शोभा बढाइदिनु भयो भनौँ न है।
शोभा कहाँ हुनुहुन्छ?
सो यो एन्ड गर्नुभन्दा अगाडि के दुई चार शब्द राखिदिन चाहनुहुन्छ?
अब दुई चार शब्द चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, अब सिरियस वेमा प्रकाश बस्नेत त फेरि सिरियस हुँदाखेरि चाहिँ कस्तो देख्छ होइन, त्यही हो, सबभन्दा ठुलो कुरा त डिसिप्लिन होइन, एकदम डिसिप्लिन हुनुपर्छ। कहिले पनि यो कुरा भएन, केही काम गर्नुहुँदैछ भएन भने त्यो चिजलाई छोड्नु हुँदैन होइन, हुन्छ एक दिन न एक दिन। सो एकदम वेल डिसिप्लिन भएर काम गर्नुपर्छ कन्टिन्युसली। आफ्नो जे काम छ, not only हाम्रो इन्टरटेनमेन्टको फिल्डमा होइन, जे पनि आफ्नो काम छ त्यसमा चाहिँ तपाईँहरूले एकदम कन्टिन्युसली काम गरिरहनुहोस् होला। अनि आफ्नो माया गर्ने मान्छेलाई माया गर्नुहोस् होला, आफ्नो मम्मी पापालाई केयर गर्नुहोस् होला होइन। अन्त बोयफ्रेन्ड धेरै नबनाउने, गर्लफ्रेन्ड धेरै नबनाउने, त्यस्तै त अब के गर्नु। सो thank you भन्न चाहन्छु। स्टे ह्याप्पी, स्टे पोजिटिभ, जहिले पनि खुसी रहनुहोस् होला। कोही कोही बेला चाहिँ दुःख हुन्छ, सधैँ चाहिँ होइन, कोही कोही बेला। Thank you.
दामी दामी। यस्तै फन, रमाइलो अनि इन्सपाइरिङ गफसफ सुन्नलाई tune in to Gafsaf with Nilesh. I'll see you guys in another episode.